मल दिन्छ भन्दै थियो कहीँले सुनै सुने।
मल दिन्छ अरे, लिनु जानु पर्ने आफूलाई चाहिँ ज्वरो आएर मार्गीले।
ज्वरो पनि आउनु सक्ने त्यसो
अनि सुन्तला यहाँ एकजना सुन्तला आएको थियो, त्यति नै लिनु बसेर।
अझ हामी जस्तो रोडमा बसेर 24 घन्टा धुलो खानु हो भने
ठुलो घाँस काटेर धुलो त्यसो।
ला तेरो मुख कोही त्यस्तै हुन्छ। म बाल्टी लिएर आउँछु न हौ पानी, एक बाल्टी लिएर आउँछु। ल
अब म हिजो बेलुका त झन् अलिअलि ज्वरो आएर ननिद्री।
बिहानमा ज्वरो आउँछ के गर्नु।
राति बुद्धे बुढा पनि राति आएछ अनि दुई टुली दबाई ल्याएर दियो। दाल भात ल्याइदिएछ अनि दाल चाहिँ पिएर सुत्यो।
आमामा भात धेर मिठो हुन्छ भन्नु पनि नमिल्ने, खानै पर्छ अलिकति चाहिँ, के गर्नु है।
थर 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 कहाँ मुन्जेलको ज्वरो आयो। म बेलैमा सुतेको नि दिनमा।
मैले फोन गरेपछि लिएर आउनुभएको भातहरू?
त्यहाँदेखि पछाडि फेरि फोन गरेको त बुद्धेले। अनि म त बिरामी भएर सुतिरहेको छु, ज्वरो आएर भनेको भनेको थियो। अनि राति आएछ दाल भात अनि च्याउ पकाएको पनि त यति यति च्याउ ल्याएर आएको छ। अनि दाल चाहिँ फोन उठायो, फोन गर्दा नि फोनै उठाइन अरे भने। अनि राति आएछ र दैलोमा कराएको कराएको अनि उठेर पानी तताएर दबाई दिइराखेर दाल दिइराख्यो। अनि त्यति पिएर अनि सुतेको।
फेरि गयो त्यो दुइटा
बिहानै जाने भन्छ अनि
अनि बिहानै हिँड्नुपर्छ
ताते ताते।
मल दिन्छ अरे, अघि धरो भएको थियो, पैसा पनि छैन।
बेलुका विक्रम यहाँ आइरहेको थियो, यहाँबाट भन्दिनँ है मासतिर भन्थ्यो।
आमामा झन्डै खोकी लागेर त म झन्डै मरेँ बच्चे।
लाग्छ त मलाई त खोकी छोडेकै छैन।
खोकको फेरि
ए रक्सी चाहिँ यहाँ हुँदो रहेछ नि त।
होइन कहाँ हुन्छ थाहा थिएन।
के थाहा त नि।
आज साइले बारेर चाहिँ कस्तो भयो, सुरुदेखि नै बारेर वर्षा झिकेछ पानी।
लु मिठो होस् है, फेरि नमिठो भयो भने बेइज्जत हुन्छ। ए
राति चाहिँ ग्यास बनाउँछ मार्गीले क्या राम्रै। म त मास्क लाएर पो सुतेको,
अनि फेरि म त मुख गुटु मुटु गरेर गरेर सुतेको।
हावा चलेर सबै मुखमा।
अनि राम्रै नसुकेर म त मास्क लाएर पो सुतेको अस्ति 2-3 दिन।
मलाई नै लाग्छ मार्गी पनि अहिलेसम्म जतिको मार्गी त करेन्ट
ए मलाई थोरै हो दसैँदेखि
दसैँ तिहार बन्द।
साइलाई झन् उँधो जानुभन्दा अगाडिदेखि मार्गी लागेको अहिले छोडेर।
अनि बल्ल बल्ल यो नाक खोलेर एकपल्ट सन्चो लाउँदा पनि नरसिने भएको।
गिदी पाकेको जस्तो भएर आएको आएकै म त। मिल्यो भने हातले कोतारेर फाल्नुहोस्।
मेरो त नाकपुरको दुलो भएर त यत्रो छेडी गरेर बल्ल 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 सन्चो।
सुत्नु चाहिँ नसुतेको है तर।
म त सुतेँ नि कतिको हस्पिटलै तिन खेर गएको।
यत्तिकै यत्तिकै यत्तिकै।
आज पनि हस्पिटल झर भन्थ्यो।
दबाई त कति खायो,
सक्दिनँ भनेर दुःख पनि भएको छैन, नउठेर नगर्ने भएको छैन, के गर्नु हो।
फुर्बाको आमा
दबाई चाहिँ खानु छोड्नु हुँदैन।
फुर्बाको आमा आएछ र फुर्बाको आमाले गाई कराएको कराएको थियो। अनि फुर्बाको आमाले घाँस काटेर अलिकति मात्रै लगाइदियो दिँगो बच्चेको आइलाई नपुगाएको।
फुकाएर लडाउँछ है। अस्ति बाख्राले त मलाई थोरै लडाएन,
अस्ति झन् पर आइतबारे खोलाको त्यो चोक्सेमा उँधै उँधै पुर्लुङ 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 लड्दै झरेको हो। यता पला ठुलो त्यो एकपल्ट ठोकिएर खुयाइ थिएन।
त्यो गाईले मार्ला
अन्त पर अन्त माम बाजेको गोठमा पुर्याएर फर्काएको
त्यसो गर्छ। अनि
मैले त अस्ति बेचिदिइहाल्नु भनेको।
म पोहोर गएर बेच भनेको, अब ऊ थारियो पनि क्यार,
अन्त जुटिरहेछ अब मास खानेलाई।
अब थारियो नै बेच भन्दा त यो गाई पनि म त पाल्दैन, भोलि घाँस काट्नु पऱ्यो।
अनि मल बारीमा फेरि के गर्नु, आफूले हगेर पनि नआउने।
बोकिरहने गाई म त पाल्छ भनेर भन्दिनँ।
पाल्नु त गाईले ढुक्कै पाल्छ नि हजुर। त्यो
फुकाएर चाहिँ नहिँडाउनु क्या, त्यसो भए एक ठाउँ राखिराख्नु।
चैठाक चैठाक सबै त्यसैले पोखिरहन्छ।
अनि खाइहाल्छ वर्षा फुकाएर फुकाएर चराउने बानी गरेर अन्त कोठाले लाउँछ नि दाइले, बिहानलाई पनि पाल्छ, त्यसलाई पनि लाउँछ नि बेलामा आफ्नो खानु पनि भयो।
फुकाएर चाहिँ नहिँडाउनु अब चाहिँ पाल्ने भए।
म बोल्छ, मलाई नि आउँछ, बिहा कार्य आउँछ, त्यो गाईले
चम्ची त
अनि पहिलो जान्छु त्यतिखेर माग्नै परेको परेको अझै पनि हप्ता आउँछ।
कता?
दुईवटा छैन।
ए झोलामा के के छ निकाल्नु निकाल्नु छ।
कोही हो पैसा कोही हो। माइला आएको भए त हुन्थ्यो होला नि, खोइ त माइला। माइलाहरूलाई त पैसा दिएन क्यारे, खातामा लाएर पठाएको छ क्यारे।
उसको के अरे
पैसा त छैन नि, माइला त पैसा छैन।
मलाई तातो पानी खानु।
त्यो ग्यास्ट्रिक भएर नि, त्यो ग्यास्ट्रिकको दबाई नखाएर,
अस्तिको दिन होला तातो पानी खाँदै बिहान उठेर नुन पानी पकाएर घाँटी सुन्जो खाउँ भनेको त ए एकछिनदेखि त
त्यो ग्यास्ट्रिक भएर नि,
तुरुक्कै आउँछ, तुरुक्कै आउँछ।
त्यो ग्यास्ट्रिकको दबाई खाइहाल्नुपर्छ क्या अहिले बेलैमा छिटो गरेर। त्यस्तो
थोरै भयो
पछि पछि तातो पानी है।
अनि तातो पानी त खानै हुँदैन। खाली पेटमा तातो पानी खानुभन्दा मान्छे चाहिँ
पानी नभन नि होला हौ।
तातो पानी खायो भने पखालमा।
कहिल्यै नखाएर एकैचोटि खायो भने त पखाला लाग्छ।
अनि म त खाने दिउँसो तिर्खा लाग्यो भने बरु चिसो पानी खायो भने
त्यो तातो पानीले चाहिँ बोसोहरू जान्छ नि भाँडाकुँडाको।
होला।
त्यस्तो बिहान बिहान खायो भने हाम्रो पनि जान्छ होइन।
अनि कि जसो बोल्नु त रक्सी त,
ल
रक्सी त मुखमै बोल्नु त।
कडा है के हो?
हो त्यहाँ लाग्दा खै
अनि फेरि बसाएको
भएन।
आलो होइन।
त्यो गुक्टुकलाई चाहिँ नछोड्ने।
मर्नु आँटेको छ।
फेरि लाग्छ भनेको कहाँ नआउने हो टाइममा
उतार सुतार रहेनछ। हाम्रो बाख्रा पाखा पसल घरको छानामाथि गएर त्यो तल गोठको छाना त्यस्तो पो।
त्यहाँ धुलोमा गयो, अडिन्छ भनेको
यो त मासु चाहिँ कहिले लाग्छ?
लाग्ला नि बिस्तारै, उमेर पुगेपछि अब बिस्तारै लाग्छ।
अनि अर्को चाहिँ छैन त। फेरि आउँदैन। हड्डी
आमै यसलाई जाडो कति हुन्छ, भुत्ला त एउटै रहेनछ।
हड्डी र छाला मात्रै।
यो यहाँ त खुकुरीको धार जस्तो रहेछ।
यो कहिले
माथि
भ्याकुला त खुकुरीको धार जस्तो रहेछ।
अहिले निकाल्छु हौ म हुँदै
छोडिदिउँ सिउर सिउर सबै फुस्रो।
छोडिदेऊ न है।
आमै जाडो यसलाई कति हुन्छ,
यो फेरि थोरै भुतिया छ भनेको अर्काको भुत्ला खाएको खाएको, अर्काको भुत्ला खाने राम्रो हुन्छ त।
कसले खान्छ?
त्यहाँ भुत्ला त त्यो ठुलो माउले झन् त्यहाँ पसेपछि त खल्ती
खोइ पानी
उपर बाल्टी
उताको लान्न म सेलाइसक्यो।
ऊ तातै लैछ।
नभए अब तात्तिन्छ नि, तात्तिन।
ए झिक्नु पर्ने भने जस्तो भयो।
झिकेको त नि नाक साखा त बोल्नु त बोल्नु मुखमै रक्सी त
नि यो उखुको पातै त, यो उखुको पात लाएर मलाई नाकै लाएर लाउँछ होइन।
तिम्रो बासी कति
बनाउँछ
गरम तातो मात्रै
त्यो तल ल्याइदियो भनेर हप्ते गर्दैछु। अनि टाढा
अनि बेसी घर खोज्छौ अनि
खानै पाइएन त, खानै पाइएन।
त झलक्कै पिसाएपछि त दिन्छु लिन आऊ, मिठै छ त किलो जाँडो पकाउने चाहिँ छैन के
पिसाएपछि त पैसा त फुक होइन। मैले पनि सहेको पुरानो व्यवस्था, अब त पकाउने नै छैन।
होइन थाहा पाइरह
देखाउनु
पानी त अन्त त कहाँ खान्छ त।
अन्त जगमा त्यस्तो त्यो घिनलाग्दो बाल्टीतिर खान्छ पानी।
खानु पऱ्यो नि त।
अहिले जहाँ पायो त्यही हग्दैन, लिपेको कहाँ छ त्यहीँ हग्छ, गुन्लीमा छममा।
भालेको यो पनि भालेको।
2 दिन बाँच्नु छ अनि लिपेर ठाउँ पनि नहग्नु।
दुई दिन हौ अस्ति हाम्रो बेलुका ग्याप्ले बुढाबुढी पनि आएछ, पानी ल्यायो। ग्याप्ले बुढाबुढीसँग त कति बोल्नु थाल्यो, कुखुरा छोडिदिएर एकैछिनमा लगिहाल्यो। राति एउटा लग्यो, दिउँसो एउटा लग्यो।
अब त्यो पल्केपछि त एउटै राख्दैन, बरु बर्खामा बरु ठिक थियो।
कुखुरा भालेको हाम्रो त सारा पो लग्यो
छैन पनि नहाल्दैन पनि। म छोप्दै छोपै गर्छु, पुगाउँदै
म छोप्थेँ त्यो ठुलो खाले जति चाहिँ
ए नारी छ
त्यो माउरो भाले चाहिँ एक ठाउँ छोप्नुपर्छ।
घाम तातो भएको बाहिर बस्नु।
नुहाउनु त पर्थ्यो, म पनि नुहाएकै थिइनँ।
अस्ति बिहामा कुसाले लानु पर्छ है, धेरै त होइन,
यति त सक्ला, धेरै त सक्दैन।
त्यो पनि सक्दैन।
गाछीमा चाहिँ
हुँदैन, झ्यालतिर झन् अडिँदै अडिँदैन।
खरानी बसेर यो मलाई सल्लाहको दाउराको
घरभित्र त झन् बाल्नै मिल्दैन खरानी उडेर।
नानी धुलोमा चाहिँ अहिले लुगा त अनि
ठुलो ठुलो ग्राउन्डमा लगेर खेल्नु पर्छ क्या।
ल ल है।
तल टोणी खेल्नु कति इन्दा गल्दो रहेछ।
लिएर जाउँ न ठुलेमा एक दिन, ठुलेमा आमा सबैजना
को हो है?
ग्राउन्डमा। नानी लिएर जाउँ न भनेको ग्राउन्डमा। नानी लगौँ अनि ग्राउन्डमा छोडिदिउँ अनि अरू चाहिँ हेर्ने।
ल हो, दुईवटा बाहिर लैजाऊ।
मान्छे अगाडि पछाडिबाट आयो भने अघि अघि भाग्छन् अनि।
माथि लाँदा भइहाल्छ,
कहाँ
माथि गरम हाती
हात्ती गौना थोरै माथि छ।
पैसा नि तिर्नु भ्याउँछ आज।
भ्याउँछ पानी पैसा तिर्नु।
2 महिना भयो कि 3 महिना भयो खै।
असर्ती पो तिरेको छैन अन्त त झन्।
त्यो अस्ति आएको बिलमा त 300 उठेको छ, 2 महिनाको चाहिँ 400 हुन्थ्यो। अस्ति आएको बिलमा त 300,
त्यो अस्ति आएकै बिल चाहिँ लानुपर्छ नि, अनि किन चाहियो त अब 400?
त्यो बिल अलग्गै राखेको
हेमाको कारखाना पनि लगिराख्दा उसले तिर ल्याइदिइहाल्छ।
ल्याउँछ ल्याउनु
के राख्नु
पुर्याउँदैन अर्कोलाई। अहिलेसम्म आफैले तिरिराखेको छ, किन ठाउँ ठाउँमै पुर्यायो।
दिने त हो, पानी पैसा पनि तिर्नुपर्छ होला।
अर्काले ला लान्छ ला लाँदैन।
लान्छ।
त्यहाँ एकछिन नाम टिपाइराखेर अनि झरेर तिर्दा भइहाल्छ।
न यता फोटोकपी नि हेर्नुपर्ने छ है छैन।
तलै बनाउनु नि
न नागरिकता लगेर उतै बनाइन्छ।
छ छनु चाहिँ त्यो नागरिकताको फोटोकपी कहाँ छ, खोज्नै पर्छ।
यत्रो पोथिरहेछ हेमाको बढी अब
ल एकजना भाइ एकजनालाई भएन।